राज्यले खालि बालेन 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 भन्छ, बालेनले के गरेको छ? तपाईँहरूले चाहिँ के गरेको छ त? ए सडक विभाग ल आऊ यहाँ देखाइदिएको मैले तिमीहरूलाई।
अरू ठाउँमा यहाँ गर्नु छैन।
यो कहिले रे यो 2012देखि यो चाहिँ के हेरेर बस्या त? हँ, अब यहाँ बालेनको बिचरा आफ्नो काम त गरिराखेको छ, काठमाडौँमा उसले धेरै कामहरू गरिराखेको छ, बालेनको त आफ्नो हातमा त रहेनछ। यो त केन्द्र सरकारले गर्नुपर्ने छ।
केन्द्र सरकारले गर्नुपर्ने यो महाराजगञ्जसम्म कलङ्कीदेखि।
हो, अनि यो देशको प्रधानमन्त्री को हुनुपर्ने त?
ओहो।
बालेन हुनुपर्ने हो कि होइन? ल भन्नु न। बालेन शाह त तपाईँको नर्मल मान्छे होइन, उहाँ चाहिँ हामी जस्तो म्यानुअल बोल्नुहुन्न, उहाँ त एउटा डाटा बोल्ने मान्छे हो। डाटा कहिले पनि मिस्टेक हुँदैन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यही भएर आज बालेन फेल चाहिँ होइन, बालेन सक्सेस चाहिँ हो, तर सानो हलो उसको चाहिँ त्यो डोजरको त्यो अड्केको कारण चाहिँ यति मात्रै हो, केही पनि होइन, होइन। तर यो चाहिँ अब यस्तो राजनीतिक फन्डा ल्याएर त्यहाँ हाल्नु मिल्दैन, हेर्नुहोस् होइन। यो डढेलो गएको छ नि, आगोको झिल्को यहीँबाट सुरु भयो हो के, लाग्ने चाहिँ यहीँबाट लाग्यो हो क्या।
ओहो।
त्यो सबैको प्रुफ प्रमाण यही हो, तपाईँले मैले अन the spot ल्याएर आज देखाइदिएको छु होइन।
साँच्चीकै वास्तविक के हो त पीडा? काठमाडौँ महानगरपालिकाको बासिन्दा जनताहरूले भोगिरहेको पीडा आज तपाईँलाई देखाउनुपर्छ भनेर यहाँ आएका छौँ भने
यो सबै राज्यको पार्टीको चलखेल होइन, यो पार्टी ऊ पार्टी भन्दैन म, किनभने यहाँ पार्टी त पालै पालो आउँदो रहेछ नि त। तपाईँहरू साँच्चीकै 84मा जिरो हुने कारण यही हो क्या। तपाईँहरूले के आश्वासन दिएर हामी जनताकोमा आउनुहुन्छ, हामी यो देशलाई स्वर्ग जस्तो बनाउँछौँ, यो देशलाई साँच्चीकै समृद्धितर्फ लान्छौँ भनेर तपाईँहरूले कुन हिसाबले भन्नुहुन्छ मलाई देखाउनुहोस् यहाँ। यो काठमाडौँभित्रको चिज त यहाँले यत्रो अल्पत्र गरिराख्नु भएको छ भने अब जुम्ला, हुम्ला, कालीकोट, दार्चुला, मुगु, डोल्पा कुन अवस्थामा होला क्या? त्यसले गर्दाखेरि 77 जिल्लामा 77 बालेन जन्मिनुपर्छ भन्नु खोजेको कारण मैले यही नै हो। नेपालीहरूलाई चाहिँ सुकुम्बासीमा बस्दाखेरि बालेनको डोजर गएर सोरिदिने, अनि यो देशको राजधानीसँग जोड्ने यत्रो हाइवेमा यो कुरूप बनाएर राख्दाखेरि तपाईँको चाहिँ डोजर कहाँ गयो होइन?
खालि बालेन शाहले मात्र होइन, यो केन्द्र सरकारले पनि हेर्नुपर्ने होला।
केन्द्र सरकारले त देशै अल्पत्र राखेको छ, अब बालेनकै मात्र आश रहेछ यहाँ। अनि बालेनको मात्र आश छ।
ए आश भनेको बालेन शाह त्यही भएर भन्नुभयो।
केन्द्र सरकारले गर्ने हो भने त 12 वर्ष यो रोडलाई यस्तो अल्पत्र बनाएर राख्छ? अब हिसाब गरेर सोध्यो, मलाई नसोध्नु न यार, ऊ त्यो घरतिरको मान्छे सोध्नुहोस् तपाईँले अहिलेसम्म कति किलो धुलो खायो होला भनेर भन्नुहोस् क्या। यहाँ बुढाबुढी 60-65 माथिको त पत्थरी रोग लगाएर अब कहिले त खुसी पनि छ होला यहाँ त। हेर्नु थाहा छ कसैलाई? यो त मैले अझ यो त अझ राम्रो टल्केकै छ होइन। ऊ त्यो बस पार्कको उतापट्टि तपाईँको अहिले फुटेज खिच्नु होला कि कहीँ पनि छैन, गान्डुङ र गुन्डुङ गाडी कहाँनिर हाल्ने भन्ने नै थाहा छैन।
महानगरमा त नयाँ बस्ती देख्न थाल्यो, छाप्रै छाप्रो छ।
हो, अब यहाँ क्या सबभन्दा धक्का चाहिँ बालेनलाई कहाँ परेको छ भने नि यही रोडले बालेनलाई धक्का परेको छ क्या। किनभने म कुनै पार्टीको कार्यकर्ता होइन, कुनै पार्टीको मान्छे होइन, बालेनको पुच्छर होइन, म बालेनको एउटा समर्थक हुँ। मैले बालेनको तलब पनि खाएको छैन, केही पनि गरेको छैन, अनि कुनै पार्टीको मैले चाहिँ ठेकापट्टा लगाउँ भनेर म चाहिँ खुट्टा समाउनु पनि गएको छैन। मलाई के को मतलब? यो नेपाली त असाध्यै सोझो क्या, यो जनता त लास्टै सोझो भएर खत्तम नै बनायो क्या। अजयको पनि फुल्लेर सपोर्ट नगर्नुहोस् क्या। अजयले कहिलेकाहीँ कालो काम हुनसक्छ, अजयबाट मिस्टेक हुनसक्छ, त्यो बेलामा अजयलाई इन्करेज गर्नुहोस् क्या। यसरी भक्त नहुनुहोस् कोही पनि क्या। जसरी तपाईँहरूले मलाई भन्नुहुन्छ नि यो बालेनको चाहिँ अस्तितिर यस्तो समर्थक थियो, अहिले बालेनलाई त्यही भन्ने न मान्छे नभएर उसले बिर्स्यो कि बा, सबैले काँधमा बोकेर हिँडेर उसले चाहिँ मैले गर्नुपर्ने केही पनि रहन्छ, मैले जहाँ जे गर्दा पनि हुन्छ कि भन्ने हिसाबले ऊ गयो कि। यो कुराहरू तपाईँहरू सोच्नु न यार। सेतोलाई सेतो भन्नुहोस्, कालोलाई कालो भन्नुहोस्, बालेनले गल्ती गरेको ठाउँमा गल्ती भन्नुहोस्, राइट गरेको ठाउँमा राइट भन्नुहोस् न। अनि मैले तपाईँलाई भन्दैछु त, म कुनै पार्टीको होइन, केही पनि होइन, एउटा निष्पक्ष अजय हो। यहाँनिर बालेन मिस्टेक हुनसक्छ, तर बालेनको विरोध गरेको होइन नि त। अनि मैले मिस्टेक गरेको मान्छेलाई मिस्टेक भन्नु पाउँछु कि पाउँदैन है एउटा कुरा तपाईँलाई। अनि तपाईँले सेतोलाई कालो भन् भन्यो भने म कालो भन्छु त? म त सेतै भन्छु नि। हो, यस्तो एक करोड भक्त कोही पनि नभनिदिनुहोस् है। अजयलाई पनि केही काहीँ के गर्छु भने इन्करेज गर्नुहोस् है, तिमी यहाँ गलत छौ भनेर मलाई सुझाव दिनु होला, नम्बर 1।
यतिखेर म दर्शकबिन काठमाडौँ महानगरपालिकाभित्रै छु र यो कलङ्कीबाट आइराख्दाखेरि बालाजुदेखि बसपार्क जाने बाटो हो। धेरै पश्चिमबाट आउने जनताहरू यही बाटो भएर आउनुहुन्छ, लाखौँ जनताहरू यही बाटो हुँदै काठमाडौँ प्रवेश गर्नुहुन्छ। तर यही क्षेत्रमा यतिखेर धुवाँ धुलो भइराख्दाखेरि केही समय अगाडि काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले पनि धमाधम स्ट्याटस मार्फत केन्द्र सरकारलाई ताकेता गरिराख्नु भएको थियो। यहाँ छेउछाउका जनताहरूले धेरै धुलो खानु परेको छ। यहाँ बाइकमा हिँड्ने, गाडीमा हिँड्ने जनताहरू पनि ढिलो पुगिरहेको छ, बर्खायाम आइसकेको छ, यहाँ चिप्लेर लड्न सक्छ, दुर्घटना हुनसक्छ भनेर मेयर बालेन शाहले ताकेता गरिराख्दाखेरि पनि यतिखेर सुनवाई भएको छैन। 2012मा यो दोस्रो फेजको कलङ्कीदेखि महाराजगञ्जसम्म विस्तार हुने बाटो अहिले अल्पत्र परेको छ। 12 वर्षसम्म पनि यतिखेर गिट्टी हाल्ने बाहेक, जनताहरूको आँखामा धुलो छर्ने बाहेक यहाँ केही काम भएको छैन भन्दै यतिखेर जनताहरू पनि केन्द्र सरकारलाई रिस पोखिरहेको छ भने धेरै जनताहरूले नबुझिकन ओहो काठमाडौँमा बालेनले त धेरै गरे भन्थ्यो, के रहेछ र सबै धुलो धुवाँ सबै चोक चोकमा यसरी छाप्रो हालेर मान्छेहरू बसिरहेको रहेछ, के चाहिँ फरक रहेछ बालेन शाह आएर पनि भनेर धेरैले बालेन शाहलाई रिस पनि पोखिरहेको थियो दर्शकबिन। र आज न्युरोडमा बालेन शाहको डोजर रोकिराख्दाखेरि यो घटनाको जरो कहाँ हो भन्दाखेरि धेरैले भनिरहेको छ कलङ्कीदेखि महाराजगञ्जको यो सडक विस्तार। र यो सडकको अवस्था देखेर पनि तपाईँहरूलाई थाहा हुन्छ दर्शकबिन यहाँको अवस्था के छ भनेर। यहाँ एउटा मात्र होइन, धेरै छाप्रो हालेर मानिसहरू यहाँ बसोबास गर्दै आउनुभएको छ। उहाँहरू इन्डियादेखि आउनुभएको भनेर कतिपयले भनिराख्नु भएको छ। केही समय अगाडि नगर प्रहरीको टिम आएर उहाँहरूलाई यहाँबाट हट्नु भनेर पनि भन्नुभएको थियो, हटाएको पनि थियो, तर बारम्बार आइराख्दाखेरि पनि अटेर गरिराख्नु भएको छ। न्यु रोडको विषयमा हामीले तपाईँलाई भिडियो देखाइराख्दाखेरि तपाईँहरूले भनिराख्नु भएको थियो बसपार्क बालाजु त्यहाँको गएर पनि एकचोटि देखाइदिनु त्यहाँको अवस्था, यहाँ मास्क नलाइकन त बस्न पनि सक्ने अवस्था छैन, त्यही पनि के गर्नु हामीले तपाईँहरूलाई भिडियो देखाउनु पर्छ भनेर आज हामी साँच्चीकै वास्तविक के हो त पीडा, काठमाडौँ महानगरपालिकाको बासिन्दा जनताहरूले भोगिरहेको पीडा आज तपाईँलाई देखाउनुपर्छ भनेर यहाँ आएका छौँ भने हिजो हामीले न्यु रोडको विषयमा भिडियो हालिराख्दाखेरि साँच्चीकै मेयर बालेन शाहले गर्न खोजेको काम तपाईँलाई मनैदेखि मन परेको छ र अजय श्रेष्ठले भनिरहेको कुराले तपाईँको मन छोएको छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर केन्द्र सरकारसम्म पुगोस्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यूले पनि हेरेर चाँडोभन्दा चाँडो यो दोस्रो फेजको कलङ्कीदेखि महाराजगञ्जको यो बाटो चाँडो बनाइदियोस् भनेर पनि अनुरोध गर्दै आउनुहोस् अबको पालामा भने अजय श्रेष्ठसँग कुराकानी गरौँ। दर्शकबिन, के गर्दै हुनुहुन्छ आज यो बसपार्क क्षेत्रमा होइन? न्यु रोडको विषयमा हिजो बोलिराख्दाखेरि धेरैले कतिपयले ठिक छ भनिराख्नु भएको थियो भने कतिपयले अजय श्रेष्ठलाई के भएछ अस्तिसम्म होइन बालेनको पक्षमा खुब उभिरहेको थियो, अहिले साँच्चीकै अजय श्रेष्ठलाई नि भाडा तिर्न गाह्रो भयो, न्यु रोडमा व्यापार गर्न गाह्रो भयो भनेर सोध्दै थिए। आज फेरि यहाँ बालाजु बसपार्क क्षेत्रमा आउनु भएको छ, के हो यो खासमा कुरो?
कुरो यस्तो छ क्या, यही कुरा चाहिँ सबैजना तपाईँको भ्युवर्सलाई, मेरो भ्युवर्सलाई, मलाई सबैले बुझाइदिनु खोजेको लागि, बुझाइदिनुको लागि नै आज म चाहिँ टाइम निकालेर भए पनि ठाउँमै गएर बोलौँ। यो ठाउँमै आएर बोलिसकेपछि मात्रै सबैजनाले चाहिँ थाहा हुन्छ यो कसरी भएको रहेछ भनेर। अनि यो न्यु रोडको झगडा, वडा कार्यालयको झगडा, अनि त्यसपछि तपाईँको चाहिँ यो सडक विभागको झगडा सुरु कहाँबाट भयो, बिउ कहाँ कहाँ थियो, बिउ कहाँबाट चाहिँ सुरु भयो, अनि आगो लागि कहाँबाट सुरु भयो, त्यो ठाउँ कहाँ रहेछ भन्ने कुरा म ठ्याक्कै तपाईँलाई चाहिँ प्लेसमै ल्याएर चाहिँ यहाँ देखाइदिनु लाग्यो हो क्या। कुरो के हो भने अब कतिजना साथीहरूले चाहिँ अलिकति तपाईँले के हो यो दोहोरो भूमिका त गर्नु लाग्नु भएन, दुई जिब्रे त तपाईँ हुनु खोज्नु भएन, अनि तपाईँ के हो दही चिउरे भन्ने शब्द हुँदो रहेछ, तपाईँ यो त चाहिँ भएन भनेर मैले चाहिँ तपाईँहरूकै मिडियाको दुई चारवटा, म त फेरि हेर्नु सबै कमेन्ट हेर्ने पार्टी हो होइन, किनभने म यथार्थ कुरामा आउने मान्छे हो होइन।
दुई जिब्रे अजय श्रेष्ठ भने कतिपयले।
मैले कमेन्ट नहेर्ने, भिडियो नहेर्ने, इन्टरभ्यू मात्रै दिने हुँदैन मेरो चाहिँ। त्यहाँ कस्तो खालको चाहिँ कुराहरू आएको रहेछ, मलाई कुन हिसाबले उहाँहरूले विश्लेषण गर्नुभएको रहेछ। अब यहाँ चाहिँ कस्तो हुन्छ भने राम्रो भनिदिए चाहिँ रियल आइडीबाट आएको रे, अनि अलिकति गाली गरिदियो भने चाहिँ फेक आइडी आएको रे क्या। यो ताण्डवहरू हुन्छ नि, यो मूर्खहरू पनि छ क्या यहाँ। तर म चाहिँ जुनसुकै आए पनि त्यो आइडीलाई हेर्छु क्या। तपाईँको केही पनि राखेको हुँदैन त्यहाँ क्या, फोटो एउटाको राखेको हुन्छ अनि अर्को ब्याकग्राउन्ड एउटा फोटो चिस्सा राखिदिएर आइडी खोलिदिन्छ, त्यसले चाहिँ त्यस्तो काम गर्छ, त्यसलाई चाहिँ म फेक आइडी भन्छु होइन। जसले चाहिँ तपाईँको रियल आइडी हुन्छ, झट्ट आफ्नो फोटो राखेको छ, भिडियो छ, आफ्नो पारिवारिक कुराहरू त्यहाँ राखेको छ, त्यो चाहिँ रियल आइडी हो क्या। त्यस्तो आइडीले कमेन्ट गरिसकेपछि म चाहिँ उहाँको म्यासेन्जरसम्म पनि पुग्न सक्छु कि मलाई गलत भनेर रहेछ भने कुन अर्थमा तपाईँले गलत भन्यो, या तपाईँले मेरो सानो क्लिप मात्रै हेरेर पुरा भिडियो हेरेर मलाई तपाईँले मेरो जीवनभरिको एनालाइसिस त्यहाँ गर्नुभएको छ कि, त्यो कुरा चाहिँ म खोज्छु। अलि अराजकै रहेछ भने चाहिँ फेरि म साइबरतिर पनि पुग्नु बेर लाग्दैन क्या। त्यसले गर्दाखेरि हिजो अलिकति तपाईँहरूलाई म बालेनको अपोजिट पनि हो कि जस्तो देखा होला क्या। तर मैले तपाईँलाई के भनेको छु त, भोलि बालेनकै विरोध गर्नु पऱ्यो भने पनि यही ठाउँमा आएर यो अजय श्रेष्ठले गर्छ है भनेर भनेको छु नि त मैले। किनभने म कुनै पार्टीको कार्यकर्ता होइन, कुनै पार्टीको मान्छे होइन, बालेनको पुच्छर होइन, म बालेनको एउटा समर्थक हुँ। मैले बालेनको तलब पनि खाएको छैन, केही पनि गरेको छैन, अनि कुनै पार्टीको मैले चाहिँ ठेकापट्टा लगाउँ भनेर म चाहिँ खुट्टा समाउनु पनि गएको छैन। मलाई के को मतलब, म आफ्नो व्यापार यो देशको सच्चा विकास प्रेमी युवा हुँ म। त्यसले गर्दाखेरि हिजोको झिल्को अब विषयवस्तुतिर आउँ, फेरि यो त लामो जान्छ, फेरि कहाँ कहाँ पुग्छ पुग्छ होइन त।
विषयमा के हो त, कहाँ यो होइन महानगरमा त नयाँ बस्ती देख्न थाल्यो, छाप्रै छाप्रो छ।
हो अब यहाँ क्या सबभन्दा धक्का चाहिँ बालेनलाई कहाँ परेको छ भने नि, यही रोडले बालेनलाई धक्का परेको छ क्या। मेयर बालेन शाहज्यूलाई यही रोडले, यही बस्तीले ठुलो धक्का दिइराखेको छ।
अब तपाईँ र हामीले पनि डाटा खोल्यायो अघि, सुरु कहिले भएको रहेछ त?
ओहो
2012मा भएको रहेछ।
ओहो,
सक्नुपर्ने कहिले रहेछ त? 2015मा रहेछ। अनि अहिले कहिले त? 24 भइसक्यो।
2024,
अनि अब तपाईँ र म लौरो टेक्ने बेलासम्म पनि यो रोड त नबन्दो रहेछ।
ओहो, 12 वर्षमा त सिङ्को भएको छैन, अलिअलि यसो गिटी छर्के जस्तो देखिरहेछौँ।
हो हो, त्यही भएर राज्यलाई बालेनले च्यालेन्ज गरेको भनेको यही हो क्या। देख्नु हो, मैले यहीँ ल्याएर तपाईँलाई देखाइदिएको क्या।
यहीँको धुलो हो नि त काठमाडौँमा जाने।
फेरि यो भन्नुहोस्, फेरि बालेनकै सपोर्टमा आएछ यो, फेरि बालेनको त्यस्तो नभन्नुहोस्। म त ठाउँमा आएर दिने मान्छे हो म। त्यसले गर्दाखेरि छ नि दिनभरि बालेनले चाहिँ रोड सफा गर्यो, न्यु रोड टल्कायो, यतापट्टि सोह्रखुट्टे टल्कायो।
बिहानदेखि गरिरहेको हुन्छ।
अब सोह्रखुट्टे कहाँ भनेपछि ऊ त्यहाँबाट अलिकति भित्र गएपछि सोह्रखुट्टे हो क्या, होइन?
हो
भनेपछि त यहाँबाट यो धुलो लगेर त सबै त त्यहीँ पोख्ने हो नि त।
हो,
अनि छिमेकीको आँगन मात्रै राम्रो भएर भयो त, मेरो आँगन मात्रै राम्रो भएर भयो त, छिमेकीको आँगन बन्नुपर्छ कि पर्दैन?
भएन।
कारण यही हो, छिमेकी हेर्नु यहाँ कचरा यो होइन। अब हामी के बुझ्छौँ भने नि, म त अझ त्यही बुझ्छु भनेपछि त यहाँ दार्चुलाबाट आएको, धनगढीबाट आएको, पोखराबाट आएको, देशको विभिन्न विकटबाट आएको मान्छेहरूले, विकट ठाउँ भनौँ या सुगम या दुर्गम ठाउँबाट आउने मान्छेहरूले त बुझ्ने त यही हो, देख्ने त यही हो।
बालेनले त चमत्कार गरे मिडियामा भन्ने आएको छ।
अनि मैले यही भन्छु, देख्ने त यही हो। अनि उहाँहरू बिचरा न्यु रोडसम्म पुग्नुहुन्न क्या, उहाँहरू सोह्रखुट्टीसम्म पुग्नुहुन्न क्या। उहाँको काम यतै वरिपरि कहाँ हुन्छ, सकिन्छ, अनि उहाँहरू फेरि फर्किनुहुन्छ। अब उहाँले म्यासेज कस्तो लान्छ, अब यसलाई खिच्नुहोस् तपाईँले। भनेपछि तपाईँहरू काठमाडौँमा बसेर बालेन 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 भन्नुहुन्छ, जतिखेर पनि बालेनको तपाईँहरू काँधमा बोकेर हुन्छ। खोइ त हामीले काठमाडौँ जाँदा त केही देखेन, बालेनले त छाप्रो छुप्रो धुर्मो सब यो रोडै भएर यही देख्ने होइन हो त। यो किन नभएको भनेर यहाँको एक टिप फोहोर चाहिँ लगेर त्यो सडक विभागको गेटमा फालिदियो। ठिक। अब पछिल्लोचोटि राजनीति कहाँ छिर्यो भन्दाखेरि अलिकति अगाडि भएको रहेछ त्यो, अलिक पछाडि रोड सोड कोट्याएर फुटपाथ सुटपाथ बनाएर उहाँहरू कहाँनिर अड्किनु भएको थियो, समय गरेर पछि त्यो एक्टिभ होइन पान्टीमै जति लगेर त्यहाँ थुपारिदिएको भए पनि हुन्थ्यो। कहिलेकाहीँ चाहिँ के हुन्छ भने आगो पनि तपाईँको ठिक टाइममा तपाईँको डिसिजन गर्नु सक्नुपर्छ कि अलिकति अराजक पनि हुनु हुँदैन, धैर्य धारण पनि राख्नुपर्छ। अलिकति बालेनको काँचो बुद्धि हो कि, अलिक केटाकेटीपन हो कि, अलिकति म्याच्योर्डपन त्यहाँ नआएको हो कि हो, त्यस्तो कुरालाई कहिलेकाहीँ हामी अभियन्ता बालेनको सपोर्टरले पनि उहाँलाई झकझगाइदिनुपर्छ क्या। म बालेनको विरोधी भएँ त, मैले बालेनको खैरो खन्या हो त, म त उहाँको समर्थक हो नि त, होइन? उमेर त जे भए पनि उहाँभन्दा त म पाक्को होला नि त। आज बालेन चाहिँ 33बाट 34 गर्दै गरेको मान्छे, यो अजय श्रेष्ठ 45बाट 46बाट, होइन? पढेकोले उहाँले चाहिँ धेरै कुरामा इन्जिनियरिङ गर्नुभयो होला, तर पढेको मान्छे त म पनि हो नि त, सबै कुरालाई निहालेको मान्छे त होला नि। तर कहिलेकाहीँ फास्ट डिसिजन गर्दाखेरि यो दिमाग कहिलेकाहीँ काम गर्दैन, बिर्सिने कुराहरू हुन्छ क्या। त्यो फोहोर फाल्नलाई अलिक छिटो भयो क्या, अलिकति ढिलो गरिदिनु पाएको भए, यता अलिकति काम सकाएको भए चाहिँ हुन्थ्यो। अब यो फोहोर एक्टिभ लगेर सडक विभागको गेटमा फालेर त्यहाँको मान्छेले यसलाई कसरी बदला लिने, कहाँनिर यसले काममा अवरोध गरौँ भनेर पुरै तयारी भएर बसेको। अनि आएर बालेनले विशाल बजार र 22 र 24 को वडामा गएर काम सुरु गरेको। गरिसकेपछि अब उनीहरूले त बदला लिने ठाउँ त यहीँ हो, यसलाई यहीँ हान्ने हो, योभन्दा अरू विकल्प छैन भनेर के त यो कुरा चाहिँ केपी ओलीले ठ्याक्क भाइ टाइम हेर, त्यसको टाइममा त्यसलाई दिनुपर्छ भनेर त्यहाँ चाहिँ ताका लाएर चाहिँ रेखी हानेर बसेको कि। अनि झर्लाक्क लाएर ड्याममा त्यहाँ डोजर पर्दाखेरि अब पालो भयो, यसलाई यहीँ हान्नुपर्छ भनेर पुरै टिम सेनामेना, जसरी बालेनको चाहिँ महानगरको सेनामेना थियो नि, त्यसरी नै सडक विभागको सेनामेना त आयो। आइसकेपछि खन्नु पाएको छैन, कति चाँडो रातभरिमा त पिच पो गरिसकेछ। ए सडक विभाग ल आऊ यहाँ देखाइदिएको मैले तिमीहरूलाई।
अरू ठाउँमा यहाँ गर्नु छैन।
यो त्यो कहिले रे, यो 2012देखि 2015, यो चाहिँ के हेरेर बस्या त?
2012।
अब यहाँ बालेनको बिचरा आफ्नो काम त गरिराखेको छ, काठमाडौँमा उसले धेरै कामहरू गरिराखेको छ, तर यी फालिराखेको छ क्या, के रहेछ नि त।
ओहो,
बालेनको त आफ्नो हातमा त रहेनछ, यो त केन्द्र सरकारले गर्नुपर्ने छ।
केन्द्र सरकारले गर्नुपर्ने यो महाराजगञ्जसम्म कलङ्कीदेखि।
हो, अनि यो देशको प्रधानमन्त्री को हुनुपर्ने त?
ओहो
बालेन हुनुपर्ने हो कि होइन? ल भन्नु न।
ओहो,
मैले बालेनलाई नै प्रधानमन्त्री हुनुपर्छ यो देशको अब भनेको कारण चाहिँ यो चाहिँ एउटा नमुना मात्रै हो क्या। काठमाडौँको मुटु बालाजु, जहाँनिर हामी चाहिँ कलङ्कीमा ओर्लेर यो बाटो सरर समातेर आउँछु भने यहाँको दुर्गति यो छ। अनि बालेन कसरी नेपालकै खतरा चाहिँ मेयर साहब हो भनेर चिन्ने त? मैले त यो एरिया लगभग हामी कानुनी हिसाबले त सबै त पढाएको छैन नि त।
भनेपछि बालेनलाई असफल बनाउनको लागि पनि यो काम नगरेको हो त ठुल्ठुला नेताजीहरूले, मन्त्रीज्यूले भौतिक तथा पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठ भनेर स्ट्याटस पनि लेख्नुभयो बालेन सरले।
अब जनतालाई दिनुहोस् त्यसको प्रत्युत्तर। तपाईँले बालेनलाई असफल बनाउनुलाई हामी जनतालाई यति धेरै दुःख दिएर राखेको छ भनेदेखि त्यो तपाईँले पनि साझा सवालमा आउनुहोस्। बालेनले मात्रै काम गर्ने सबै कुरा हो त। तपाईँले बिल्डिङ बनाउनु भयो माने, धेरै कुराहरू तपाईँले बनाएकोमा बालेनले रङ रोगन गरेर त्यसलाई चाहिँ कार्यान्वयनमा लाउनु भयो र हामीले देख्ने भनेको जसले कलर गरिदियो उसैको हो भन्ने बुझ्छ क्या, तर काम त तपाईँहरूले गर्नुभएको छ नि त। अनि एक वर्षमा सक्ने काम चाहिँ किन 5 वर्षमा लगाएर बस्या त? अनि बालेनले आएर ओपनिङ गरिदिन्छ, अनि त्यसपछि क्रेडिट त उसले खाने भयो।
12 वर्षमा आकाश पलट फरक हुन्छ, देश नैको मुहार परिवर्तन हुन्छ भन्छ, तर कलङ्कीदेखि महाराजगञ्जसम्म पनि बाटो नबनाउँदाखेरि यो सरकारले के हेरेर बसेको छ अजयजी?
त्यही त मैले भनेको छ क्या, यसैलाई 84 कुरेर बसेका छौँ हामी जनताले क्या। अब साँच्चीकै तपाईँको क्यामेरा पनि जहिले बालेनको राम्रो कामको मात्रै घुमाएर बस्नुहुन्थ्यो नि त, यो काममा पनि आउनुहोस् न त। राज्यले खालि बालेन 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 भन्छ, बालेनले के गरेको छ? तपाईँहरूले चाहिँ के गरेको छ त? एउटा जाबो रोड बनाउनुलाई आज चिनी बाबु महर्जन फर्स्ट फेजको काम हो नि त्यो, सक्यो नि। अहिले हेर्नुहोस् त, साँच्चीकै अर्कै ग्रहमा गएको जस्तो लाग्छ। कहाँ त भन्दाखेरि ललितपुर एरियामा है, सननन भने जस्तो बाटो बनाएको छ, सबै कुरा ओभरहेड ब्रिज पनि अब बनिराखेको छ भने यो ठाउँ कसको त?
ललितपुरमा।
यो ठाउँ किन अड्क्याएको छ त? यहाँ कानुनी घुसपेट छ कि? अनि यो ठेक्का लिने को, दिने को, कति वर्षमा सघाउनु पर्ने, किन नसकाएको? अनि त्यस्तो ठेकदारलाई कसको संरक्षणमा तपाईँहरूले राख्नु भएको छ? ब्ल्याङ्क लिस्ट गर्नुपर्ने हो कि होइन? समातेर हाल्नुपर्ने हो कि होइन? सक्नुहुन्न तपाईँहरूले यो गर्नु, होइन त? यो सबै राज्यको पार्टीको चलखेल होइन, यो पार्टी ऊ पार्टी भन्दैन म, किनभने यहाँ पार्टी त पालै पालो आउँदो रहेछ नि त। बहुमतको आधारमा सरकार पनि कहिले उसको पुग्दैन, कहिले उसको पुग्दैन। अब 2 वर्ष एउटाले चलाउँछ, 1 वर्ष एउटाले चलाउँछ, 12 वर्ष यो रोडै भनेको छैन। भनेपछि यो काठमाडौँभित्रको चिज त यहाँले यत्रो अल्पत्र गरिराख्नु भएको छ भने अब जुम्ला, हुम्ला, कालीकोट, दार्चुला, मुगु, डोल्पा कुन अवस्थामा होला क्या? त्यो कुन अवस्थामा होला? त्यहाँको मान्छेले पनि जस्तोको तस्तै कुराहरू ल्यायो भने तपाईँहरूको बस्ने ठाउँ छ त यहाँ हो। त्यसले गर्दाखेरि 77 जिल्लामा 77 बालेन जन्मिनुपर्छ भन्नु खोजेको कारण मैले यही नै हो। र म बालेनको विरोध गर्न आएको होइन। बालेनले पनि कहिलेकाहीँ काम गर्दै गर्दाखेरि कहिलेकाहीँ आफूबाट पनि मिस्टेक हुनसक्छ। जुन ठाउँमा चाहिँ त्यस्तोले अलिकति ठुलो खालको एउटा चाहिँ घटना निम्ताउनु सक्छ होइन। र न्युरोडको कथा न्युरोडमा जुन देखियो समय
न्यु रोडमा देखियो होइन, दुई जनताहरू बिच यहाँ मनमुटाव भयो, फाटाफाट भयो, हात हालहालको अवस्था आयो।
रिभेन्ज त हो, रिभेन्ज त यसको हो नि त। किन सडक विभाग त्यहाँ नआइदिएको भएदेखि साँच्चीकै
भनेपछि न्यु रोडको लफडा जति पनि भइरहेको छ त्यसको मूल जड भनेको अहिले कलङ्कीदेखि महाराजगञ्जमा जहाँ हामी उभिरहेछौँ यही सडक नबन्दाको कारणले गर्दाखेरि न्यु रोडमा लफडा भएको हो।
डढेलो गएको छ नि, आगोको झिल्को यहीँबाट सुरु भएको हो के, लाग्ने चाहिँ यहीँबाट लाग्यो हो क्या।
ओहो।
त्यो सबैको प्रुफ प्रमाण यही हो। तपाईँले मैले अन the spot ल्याएर आज देखाइदिएको छु होइन। यो त एउटा फन्डा मात्रै देखाइदिएको छ। आज चाहिँ तपाईँको टुकुचा खोलामा बालेनको डोजर नअड्किने, सुकुम्बासी बस्तीमा गएर बालेनको डोजर नअड्किने होइन। अब तपाईँको त्यत्रो त्यत्रो काम गरिराखेको छ अहिले बालेनले, त्यहाँनिर गएर बालेन नअड्किनु पर्ने, आज न्यु रोडमा आएर बालेन अड्किनु पर्ने होइन। एउटा ऐतिहासिक धरोहरमा एउटा चाहिँ त्यस्तो हिसाबले एउटा ठुलो चाहिँ न्यु रोडको चाहिँ एउटा जुन एउटा इतिहास छ त्यो त आफ्नो छँदैछ होइन, र त्यहाँ एउटा कमी त छँदैछ, तर ठुलो फन्डा चाहिँ यही गरेर अड्क्या छ, त्यहाँ लगाइदिएछ। अर्को कम्बिनेसन भनेको दुईजनाको कम्युनिकेसन ग्याप भनौँ न, जस्तो वडा अध्यक्ष र बालेनको, त्यसपछि 24 र 22 को यो दुईवटा, त्यसपछि त्यहाँको टोलवासी राखेर बालेन शाहको भिजन र चाहना के हो, उहाँको कुन खाकामा यो पाको न्यु रोड बन्दैछ या चाहिँ असन इन्द्र चोक बन्दैछ या चाहिँ बसन्तपुर बन्दैछ, त्यो खाका उहाँहरूले थाहा नपाउनु एउटा ठुलो विषय। अर्को विषय भनेको उहाँहरूले एउटा चाहिँ मैले भने हिजोदेखि नै एउटा सानो साझा सवाल जस्तो एउटा चाहिँ चौतारीमा बसेर साँच्चीकै उहाँको भिजन त हामीलाई नबुझ्ने भन्ने चित्त नबुझ, आज दुनियाँलाई चित्त बुझ्ने, हामीलाई नबुझ्ने, त्यहाँको टोलवासीलाई नबुझ्ने भन्ने कुरा त छैन होला नि। किनभने बालेन शाह त तपाईँको नर्मल मान्छे होइन, उहाँ चाहिँ हामी जस्तो म्यानुअल बोल्नुहुन्न, उहाँ त एउटा डाटा बोल्ने मान्छे, डाटा कहिले पनि मिस्टेक हुँदैन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ म्यानुअलले त्यो कुराहरू बुझ्नु सक्दैन, डाटा कुरा डाटाले कम्प्युटर क्लिक गरेपछि त्यसले एकदम सही आउटपुट निकाल्छ क्या, त्यो म्यानुअल जस्तो हुँदैन। म्यानुअल चाहिँ कहिलेकाहीँ अड्किन सक्छ, फर्किन सक्छ, त्यसले कम आउटपुट निकाल्छ, त्यसले गर्दा डाटाको कुरा त्यस्तो हुँदैन। त्यही भएर आज बालेन फेल चाहिँ होइन, बालेन सक्सेस चाहिँ हो, तर सानो हलो उसको चाहिँ त्यो डोजरको त्यो अड्केको कारण चाहिँ यति मात्रै हो, केही पनि होइन होइन। तर यो अब यस्तो राजनीतिक फन्डा ल्याएर त्यहाँ हाल्नु मिल्दैन, हेर्नुहोस् होइन। यो फन्डालाई छुट्टै खालको कारवाही चाहिँ गर्नै पर्छ। अब यो कारवाही चाहिँ जनताले गर्छ, अब जनताले गर्ने हो।
अब जनताले गर्ने हो।
किनभने तपाईँहरू साँच्चीकै 84मा जिरो हुने कारण यही हो क्या। तपाईँहरूले के आश्वासन दिएर हामी जनताकोमा आउनुहुन्छ, हामी यो देशलाई स्वर्ग जस्तो बनाउँछौँ, यो देशलाई साँच्चीकै समृद्धितर्फ लान्छौँ भनेर तपाईँहरूले कुन हिसाबले भन्नुहुन्छ मलाई देखाउनुहोस् यहाँ, मलाई देखाउनुहोस्।
ओहो ओहो
अनि सुकुम्बासी बस्ती त हटाएर त तपाईँले त्यहाँ, सुकुम्बासी बस्ती त भित्र थियो होइन, हटायो।
अँ अँ
अब सुकुम्बासीमा पनि केही हुकुमबासीहरू आयो होला, सबैको डाटा लिउँ न, रियल सुकुम्बासीको अनि रियल हुकुमबासीको रहेछ त्यो त थाहा पाइहाल्छ नि।
अँ ओहो
आजकल त के डाटा बोलेपछि थाहा हुँदैन, बालेन त डाटा बोल्ने हो नि त।
ओहो ओहो
त्यसले गर्दाखेरि मैले डुप्लिकेट चिज देखाएर केही पनि हुँदैन क्या, त्यो ठ्याक्कै थाहा पाइहाल्छ होइन।
ओहो अँ ओहो घुमाउँ त यहाँ बिचरा।
त्यसले गर्दा यहाँ देखाइदिनुहोस्, तपाईँको क्यामेराले अलिअलि घुमाइदिनुहोस् है। यो हो हामीलाई त एकदमै यो खिच्नै मन थिएन क्या।
ओहो हामीलाई होइन अजयजी? अँ
ल हेर्नुहोस्, यो मलाई खिच्नु नै मन थिएन है, यो मलाई खिच्नु मन थिएन क्या, तर यो मेरो मजबुरी हो क्या।
ओहो ओहो ओहो
किनभने उहाँहरू कहाँबाट मैले अघि नै उहाँहरूको चाहिँ परिचय लिइसकेको छु कि उहाँहरू इन्डियाको राजस्थानबाट आउनु भएको छ, ठिक।
अँ ओहो ओहो
अब त्यहाँ काम पायो होला, काम भएन होला, के भयो होला त्यो म जान्दिनँ क्या।
ओहो हजुर
तर अहिले यति विकृति बढेर बसेको छ नेपालीहरूलाई चाहिँ सुकुम्बासीमा बस्दाखेरि बालेनको डोजर गएर सोरिदिने, अनि यो देशको राजधानीसँग जोड्ने यत्रो हाइवेमा यो कुरूप बनाएर राख्दाखेरि तपाईँको चाहिँ डोजर कहाँ गयो?
अँ ओहो होइन, अस्ति भर्खर यहाँबाट महानगरले उहाँलाई खेदाउनु भएको, फेरि उहाँहरू अटेर गरेर आउनुभयो है फेरि अजयजी।
यसलाई चाहिँ तपाईँले सही ठाउँमा त्यो एउटा सिस्टमले खेलाउनु पऱ्यो नि। अब कि ठाउँ बताइदिनुहोस् उहाँहरूलाई, कि राख्ने ठाउँ कतै लगेर राखिदिनुहोस् होइन।
हो अँ यो खालि बालेन शाहले मात्र होइन, यो केन्द्र सरकारले पनि हेर्नुपर्ने होला।
केन्द्र सरकारले त देशै अल्पत्र राखेको छ, अब बालेनकै मात्र आश रहेछ यहाँ। अनि बालेनको मात्र आश छ, केन्द्र सरकारले गर्ने हो भने त 12 वर्ष यो रोडलाई यस्तो अल्पत्र बनाएर राख्छ।
ए आस भनेको बालेन शाह त्यही भएर भन्नुभयो। ओहो
अब हिसाब गरेर उ त्यो मलाई नसोध्नु न यार, ऊ त्यो घरतिरको मान्छे सोध्नुहोस् तपाईँले अहिलेसम्म कति किलो धुलो खायो होला भनेर भन्नुहोस् क्या।
अँ ओहो
यहाँ बुढाबुढी 60-65 माथिको त पत्थरी रोग लगाएर अब कहिले त खुसी पनि छ होला यहाँ त। हेर्नु थाहा छ कसैलाई?
ओहो अँ
यो त मैले अझ यो त अझ राम्रो टल्केकै छ होइन।
ओहो
ऊ त्यो बस पार्कको उतापट्टि तपाईँको अहिले फुटेज खिच्नु होला कि कहीँ पनि छैन, गान्डुङ र गुन्डुङ गाडी कहाँनिर हाल्ने भन्ने नै थाहा छैन।
अँ अँ
अब श्रावण पछिको यो बाटोको दुर्गति के होला क्या?
ओहो
एकछिन सफा हुन्छ, पानी पर्छ, त्यसपछि धुलो धुवाँ त्यो घरभित्र पसेर बसिसक्नु छैन।
अँ
यस्तो रिभ्यू चाहिँ मसँग लिनुभन्दा प्लिज तपाईँ पत्रकार साथीहरूले छ नि त्यही घरवालालाई र त्यो पसलवालालाई एकचोटि सोध्नु न यार।
हुन्छ
यो नेपाली त असाध्यै सोझो क्या, यो जनता त लास्टै सोझो भएर खत्तम नै बनायो क्या हामीलाई त केही।
हुन्छ। अर्को श्रृङ्खलामा हामी अजयजी यहाँको पसलवाला घरवाला सबैलाई सोध्नेछौँ र हामीले सोधिराख्ने, किनभने यहाँ जहिले तपाईँले भनिरहेको जस्तै 1 किलो 2 किलो नै खाइरहेको होला यहाँको जनताहरूले, पत्थरी नै भएको होला, निकै गाह्रो छ।
हजुर अँ अँ हो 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 नि बिचरा। अनि अँ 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 अँ
त्यही भएर मेयर बालेन शाहले स्ट्याटस मार्फत केन्द्र सरकारलाई पनि भनिराख्नु भएको छ चाँडो बनाइदिनु होला काठमाडौँलाई, जो साँच्चीकै अहिले विश्वको प्रदूषित सहर भनेर पनि यस्तै यस्तै कारणले गर्दाखेरि भएको होला। काठमाडौँ महानगरपालिकाको हामीले गतिविधि देखाइराख्दाखेरि धेरै सुधारका कुराहरू भएको छ, तर जहाँ सुधार हुनुपर्ने हो त्यहाँ नभइदिँदाखेरि काठमाडौँ कुरूप भइरहेको छ। आज हामी त्यही भएर तपाईँले नि लामो समयदेखि यहाँको अध्ययन अनुसन्धान गरेको हुनाले तपाईँसँग कुराकानी गर्न खोजेको हो।
हो हो धेरैदेखि आउनु खोज्नु भयो म।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? अब हिजो त होइन तपाईँलाई पनि कतिपयले न्यु रोडको विषयमा बोलिराख्दाखेरि फेरि के भएछ अजयलाई भनिरहेको र शुभचिन्तकले भनिराख्दाखेरि आज त यो क्लियर गर्नको लागि र सँगसँगै तपाईँ चाहिँ अब यहाँ हिँडिरहेको पनि र म सबैको विषयमा एकचोटि बोल्छु, जनताको आवाज बोल्छु भनेर भनिराख्दाखेरि आज तपाईँसँग कुराकानी भयो। लास्टमा छौँ, के भन्न चाहनुहुन्छ?
सबभन्दा मेरो यहाँहरूलाई रिक्वेस्ट, मेरो शुभचिन्तकहरूलाई, म मेरो चाहिँ इन्टरभ्यू मन पराएर हेरिदिने बुवा आमा दाजुभाइ सबैलाई सबैभन्दा म के भन्न चाहन्छु भने अजयको पनि खुलेर सपोर्ट नगर्नुहोस् क्या।
ओ अँ अँ
अजयले कहिलेकाहीँ कालो काम हुनसक्छ, अजयबाट मिस्टेक हुनसक्छ, त्यो बेलामा अजयलाई इन्करेज गर्नुहोस् क्या, कमेन्ट मार्फत भन्नुहोस् क्या।
ओ सल्लाह सुझाव दिनु हो।
भक्त यसरी भक्त नहुनुहोस् कोही पनि क्या।
ओ
जसरी तपाईँहरूले मलाई भन्नुहुन्छ नि यो बालेनको चाहिँ अस्तितिर यस्तो समर्थक थियो, अहिले बालेनलाई त्यही भन्ने मान्छे नभएर उसले बिर्स्यो कि बा, सबैले काँधमा बोकेर हिँडेर उसले चाहिँ मैले गर्नुपर्ने केही पनि रहन्छ, मैले जहाँ जे गर्दा पनि हुन्छ कि भन्ने हिसाबले ऊ गयो कि।
अँ
यो कुराहरू तपाईँहरू सोच्नु न यार। सेतोलाई सेतो भन्नुहोस्, कालोलाई कालो भन्नुहोस्, बालेनले गल्ती गरेको ठाउँमा गल्ती भन्नुहोस्, राइट गरेको ठाउँमा राइट भन्नुहोस् न। अनि मैले तपाईँलाई भन्दैछु त, म कुनै पार्टीको होइन, केही पनि होइन, एउटा निष्पक्ष अजय हो। यहाँनिर बालेन मिस्टेक हुनसक्छ, तर बालेनको विरोध गरेको होइन नि त। अनि मैले मिस्टेक गरेको मान्छेले मिस्टेक भन्नु पाउँछु कि पाउँदैन है एउटा कुरा तपाईँलाई। अनि तपाईँले सेतोलाई कालो भन् भन्यो भने म कालो भन्छु त, म त सेतै भन्छु नि। हो, यस्तो एक करोड भक्त कोही पनि नभनिदिनुहोस् है। अजयलाई पनि केही काहीँ के गर्छु भने इन्करेज गर्नुहोस् है, तिमी यहाँ गलत छौ भनेर मलाई सुझाव दिनु होला, नम्बर 1। 2 मैले भन्दाखेरि तपाईँको यो अहिले यो पनि एउटा आतङ्कै हो, फोहोरको लागि आतङ्क हो। जुन चिजलाई तपाईँहरूले स्विजरल्यान्ड जस्तो देख्न चाहनुहुन्छ भने यो चिजले आज कुन ठाउँको चाहिँ दृश्य देखाइराखेको छ तपाईँहरू आफै सोच्नु होला। यसले चाहिँ कसको इज्जत जान्छ भन्दा सबभन्दा पहिला काठमाडौँ मेयर बालेन शाहको इज्जत जान्छ, नम्बर 1। अर्को यही पार्टीहरू कहाँ जाँदो रहेछ भने एउटा चोकमा जाने, गाडीले रोक्ने, बिचमा डिस्टर्ब गरिदिने, अनि माग्ने, अनि के गर्ने। मैले कतिवटा भिडियो पनि बनाएको छु के, साँच्चीकै मानव सेवा आश्रमहरू यस्तो धेरै छ है, तिमीहरूसँग केही पनि छैन भने त्यो आश्रममा लगेर चाहिँ तिमीहरूलाई म राखिदिन्छु है भनेर यसरी फोन गरेर भिडियो खिच्नु गर्दा यिनीहरू कुले भएको छ, टाप भएको छ है।
अँ
कारण के हो भन्दा हामीलाई नै दूषित बनाउन आयो है। माया त लाग्छ नि, तर के गर्ने, माया लाग्दैमा यसरी सहरै दूषित गर्नु पर्यो त बालेनले पनि हिजो सबै काम हामीलाई छोडिदिनु पर्थ्यो नि त, पार्किङ राखिदिनु पर्थ्यो सबै त्यहाँ त।
ओ ओ
त्यो कचराबाट अलिकति फरक ठाउँमा जाउँ भन्ने हिसाबले हो। सबैभन्दा तपाईँले यो गर्नु पऱ्यो, चोक काठमाडौँको चोक चोक दरबार मार्ग एकदम भन्नै पर्ने कुरा है प्लिज। दरबार मार्ग तपाईँको कोटेश्वर चोक, होइन, यस्तो चोक चोकमा यस्तो झुन्डहरू यति धेरै हुन्छ, तपाईँको मान्छेहरू कामले कहाँ गइरहेको हुन्छ, बाइक त्यहीँ समाउँछ, चाहिँ सेक्छ, एकदमै रोडमा आएर यो यति फोहोर देखिरहेको छ, त्यो यति फोहोर देखिरहेको छ त्यसले एक्सिडेन्टदेखि लिएर जो पनि।
रोडमै आउँछ, एक्सिडेन्ट बढ्ने भयो त्यसले।
यदि त्यस्तो साँच्चीकै उहाँहरू पीडित छ भने इन्डियाको कुन ठाउँबाट आएको त्यहाँ समायोजन गरिदिनुहोस्, होइन? न खतमै छ, सक्दै सक्दैन भनेदेखि चाहिँ मानव आश्रम सेवाहरू होला, के के होला, तपाईँले पनि एउटा बनाइदिनुहोस्, त्यो ठाउँमा यिनीहरूलाई लगेर व्यवस्थापन गर्नुहोस्। तर यसले हाम्रो चाहिँ एकदम कुरूप बनाएको छ, हामीलाई एकदमै नराम्रोतर्फ धकेलिरहेको छ। यो सौन्दर्यमाथि नै यो चाहिँ एकदम प्रश्न चिन्ह आइरहेको छ। यति भन्नुको लागि चाहिँ म आज यहाँ उभिएको।
हस् अजयजी, एकदम धेरै धेरै धन्यवाद।
हस्, एकदम धन्यवाद।